अनि आज चाहिँ हाम्रो भ्लग रहेको छ सिमरा टु धरान पार्ट 1 अनि पार्ट 2 सिमरा धरान टु तेह्रथुम हुनेछ। अनि आज चाहिँ हामी म, दिदी, मम्मी जाँदैछौँ धरान। के को लागि भन्दाखेरि मेरो दिदीको नाइटो बनाउनको लागि। अनि सामानहरू प्याक भइसक्यो, बाहिर हेर्न सक्नुहुन्छ, यहाँनिर रहेको छ। त्यही हो, अब एकचोटि गाडीमा चढ्छौँ अनि त्यसपछि देखाउँछौँ। ल बाई बाई। यहाँ हाम्रो ब्याग हेर्न सक्नुहुन्छ, अनि यहाँ हाम्रो दिदी हेर्न सक्नुहुन्छ, अनि हाम्रो मम्मी यहाँ हेर्न सक्नुहुन्छ, अनि यता हाम्रो मामा, सफारीको मामा, सफारीको मामा हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब सरी मम्मीको भाइ, हाम्रो मम्मीको भाइ के भनिदिन्छ ल युट्युबमा।
मम्मीको भाइ भन्ने। मलाई त घाममा राम्रो आउँछ, अहिले मेरो घाम आएपछि मेरो ल यहाँ हेर न, अब घाम आउँछ होइन मेरो अनुहार
अहिले आइफोन जाने राम्रै आउँछ कि,
मम्मीको भाइलाई चाप्न थरथर काइकन लानु भन्ने।
अनि।
अब त यहीँसम्म त
हेर भाइ, अब चाहिँ मलाई राम्रो देख्यो बिहानको। ल गोल्डी भएन गाइस,
त्यही हो। अब चाहिँ हामी जाँदैछौँ, अब गाडीमा चढ्छौँ, गाडी आउँदैछ।
रियल गोल्ड हेर्नु, रियल गोल्ड हेर्नुहोस् गाइस।
त्यही हो, अहिलेलाई चाहिँ बाई बाई।
मम्मी गाडी
हाम्रो गाडी चाहिँ सिमरा चोकमा यहाँनिर आइसकेको छ। यही हो, अब हाम्रो यो खै त ल सामानहरू भित्र लिएर जानेछौँ, अनि त्यसपछि हामी तर्फ जानेछौँ। हेर्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो गाडी रहेको छ रेना कोच। राम्रो छैन, तपाईँहरू नचढ्नु होला यसमा। हामी चाहिँ अहिले गाडी चढिसक्यौँ। अब यस्तोमा चाहिँ अप्ठ्यारो लाग्छ भिडियो गर्न। अनि हामी चाहिँ गाडी चढिसक्यौँ। अब एकैचोटि यहाँ चाहिँ धेरै घाम छ, अहिले बिचमा अलिअलि बाटोहरू देखाउँछौँ। अनि त्यही हो, अहिलेलाई चाहिँ बाटोको अलिअलि के के छ त्यो चाहिँ देखाउँछु। अहिले चाहिँ बाई बाई। पढेको स्कुलै हो मुनलाइट। यहाँ छ मुनलाइट। अहिले चाहिँ हामी यति बेला खाना खान निस्केका छौँ। कति बज्यो अहिले? 12:02 भयो, सक्नुहुन्छ। अनि खाना खान निस्केको ढल्केबरमा। अनि त्यही हो, अब यहाँबाट फेरि हामी खाना खाएर नन स्टप 15 मिनटको ब्रेक गर्छ, अनि त्यसपछि हामी नन स्टप जानेछौँ। त्यही हो, बाई बाई।
बिचारा अहिले त घाममा निस्किनै नसकिरह र माथि माथि तातो घाममा तातोले कति लामो बनाएको है। ए यो चाहिँ खतरा है भाइ, नेपालको
हामी चाहिँ अहिले यति बेलामा यो धरान बस पार्कमा आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ धरान पुगिसक्यौँ। अब चाहिँ यहाँबाट हाम्रो सामानहरू झार्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो सामानहरू रहेको छ। हजुर होइन, के गर्ने लिने ब्याग बोक्नु, म त्यो बोक्छु बरु
मम्मीलाई
यो सामान चाहिँ को आउँछ लिनु चाहिँ?
लिनु। अब चाहिँ यहाँबाट हामी बोलाउनेछौँ सफारी, अनि त्यसपछि अब चाहिँ अर्को मान्छे हाम्रो एकजना अङ्कल आउनुहुन्छ, अनि त्यहाँबाट गाडी गऱ्यो, हामी कहाँ जाने हो त्यसपछि जान्छौँ। अनि त्यहीबाट देखाउला। यो चाहिँ धरानको बस पार्क भानु चौक भन्दो रहेछ, हेर्न सक्नुहुन्छ। त्यही हो, हामी आएको गाडी चाहिँ यही हो होइन, रेना कोच भन्ने। यहाँ हेर्न सक्नुहुन्छ, नाम चाहिँ न्यु रेना कोच भन्ने छ, तर पुरै थोत्रे छ। घाटाङ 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 गर्छ। चाहिँ अहिले धरानदेखि बसबाट भर्खर झरेर हामी मयुरी चढिसक्यौँ। हेर्न सक्नुहुन्छ कति हाम्रो सामानहरू यहाँ रहेको छ। एकदम बसको भित्र राख्दा धरी यस्तो धुलो पिठो भयो हाम्रो सामान चाहिँ। ब्यागहरू हेर्न सक्नुहुन्छ होला। नाम चाहिँ रेना, न्यु रेना कोच चाहिँ बस चाहिँ खत्तम थियो, त्यही भएर नचढ्नु होला त्यो बसमा। हामी चाहिँ गल्ली गल्लीबाट भित्रभित्रबाट अब यस्तो निस्किरहेको छौँ। त्यही हो, अब हामी रुममा जान्छौँ, मोबाइलमा चार्ज छैन, चार्ज सार्ज गर्छौँ। अनि त्यसपछि एकैचोटि अब के हुन्छ थाहा छैन, त्यति बेलै देखाउनेछौँ। बाई बाई। हामी चाहिँ झऱ्यौँ अब सफारीबाट पनि उत्रेर हामी चाहिँ हेर्न सक्नुहुन्छ सुटकेस घिसार्दै त्यहाँ हातमा झोला बोकी यहाँ हेर्न सक्नुहुन्छ आँप। अब उकालो चढ्दाखेरि थाक्यो, यहाँ चाहिँ धेरै रहेछ आँपहरू। त्यही हो, हामी चाहिँ रुममा जान्छौँ, त्यहाँदेखि फेरि हस्पिटल जान्छौँ। त्यो लबी देखाएँ।